आध्यात्मिक पूर्णता यो वास्तवमा कसरी हासिल हुन्छ? आज हामी एउटा यस्तो ईश्वरशास्त्रीय प्रक्रियाबारे कुरा गर्दैछौँ जसले हामीलाई मुक्तिदेखि पूर्णतासम्मको यात्रालाई चरण चरणमा देखाउँछ। यो कुनै एकैचोटि हुने घटना होइन, बरु एउटा गहिरो रूपान्तरणकारी यात्रा हो।
हरेक महान यात्राको एउटा सुरुवात हुन्छ, हैन र? हो, यो आध्यात्मिक यात्राको सुरुवात पनि यही शक्तिशाली घोषणाबाट हुन्छ, बन्धनबाट मुक्तिको प्रतिज्ञा। यो केवल एउटा ऐतिहासिक कुरा मात्र होइन, बरु यो पुरै प्रक्रियाको जग हो जसले हामीलाई छुटकाराको कथातिर डोर्याउँछ।
ल, हाम्रो आजको यात्रालाई अझ स्पष्ट बनाउनको लागि हामी यसलाई यी पाँच मुख्य भागहरूमा हेर्नेछौँ। हामी मुक्तिको यात्राबाट सुरु गरेर सृष्टिको पूर्णतासम्म पुग्नेछौँ।
सबैभन्दा पहिले एउटा कुरा के बुझ्न जरुरी छ भने अनन्त सुसमाचार कुनै एउटा घटना मात्र होइन। यो त धेरै चरणहरू भएको एउटा प्रक्रिया हो। भन्नुको मतलब यो एउटा विकास हो, रूपान्तरणको यात्रा हो।
अब यो पुरै यात्रालाई सोच्नुहोस् न, तीनवटा ठूला खम्बाहरूले अड्याएका छन्। पहिलो हो व्यवस्था, जसले हामीलाई समस्या के हो भनेर देखाउँछ। दोस्रो स्वर्गको सुसमाचार, जसले समाधान दिन्छ। र तेस्रो प्रकाश, जसले अन्तिम विजय सुनिश्चित गर्छ। ल आउनुहोस्, एक एक गरेर यसलाई हेरौँ।
ल, अब पहिलो चरणमा डुबौँ है त। यो चरणले नै यो पुरै प्रक्रियाको लागि सुरुवातको बिन्दु तयार गर्छ। खासमा यो यात्रा किन आवश्यक छ भन्ने कुरा यहीँबाट छर्लङ्ग हुन्छ।
यो संरचनामा व्यवस्थाको काम एकदमै विशिष्ट छ। यसलाई एउटा डाक्टरको निदान गर्ने उपकरण जस्तै सम्झनुहोस्। यसले रोग के हो भनेर पत्ता लगाउँछ, तर आफैले उपचार भने गर्दैन। यसको काम समस्या देखाउनु मात्र हो। अब यो तालिकालाई हेरौँ त, यसले व्यवस्थाको कामलाई कति स्पष्टसँग देखाएको छ। यसको उद्देश्य के हो? पाप प्रकट गर्नु। अनि त्यसको परिणाम के हुन्छ? मानिसले आफूलाई दोषी महसुस गर्छ र अन्ततः यसले के गर्छ? यसले एक मुक्तिदाताको आवश्यकता महसुस गराउँदै पुत्रतिर डोर्याउँछ।
यहाँनिर चाहिँ दुईवटा बिल्कुलै फरक आध्यात्मिक अवस्थाहरूको तुलना गरिएको छ। एउटा हो दासको आत्मा, जो डरले गर्दा नियम मान्छ, र अर्को हो पुत्रत्वको आत्मा, जो प्रेमले गर्दा नियम मान्छ। यो पुरै यात्राको सार नै यही हो, डरको सम्बन्धबाट प्रेमको सम्बन्धतर्फको रूपान्तरण।
ल, अब जब समस्या के हो भनेर थाहा भयो, तब समाधानको खोजी सुरु हुन्छ। यहीँबाट हामी दोस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण चरणमा प्रवेश गर्छौं, नयाँ करार, जहाँ परमेश्वरसँगको सम्बन्धको पुरै आधारै बदलिन्छ। यो स्लाइडले पुरानो करारबाट नयाँ करारसम्मको त्यो ठूलो परिवर्तनलाई देखाउँछ। यो प्रक्रियाको एउटा केन्द्रीय मोड हो, जहाँ समस्या देखाउने चरणबाट समाधान दिने चरणमा प्रवेश गरिन्छ।
व्यवस्थाले जुन समस्या देखायो त्यसको समाधान ठिक यही छ। पुत्रको भूमिकाले सिधै त्यसलाई सम्बोधन गर्छ। उहाँले व्यवस्थाको दोषारोपणको ठाउँमा अनुग्रह र क्षमा ल्याउनुहुन्छ अनि डरको ठाउँमा परमेश्वरको प्रेमलाई प्रकट गर्नुहुन्छ।
त्यसो भए यो नयाँ सम्बन्धको आधार के हो त? यो शक्तिशाली पदले त्यसलाई स्पष्ट पार्छ। यो कुनै साधारण सम्झौता होइन, यो रक्तद्वारा स्थापित भएको छ। यसले यसको गम्भीरता र अटुट प्रतिज्ञालाई देखाउँछ।
अब हामी तेस्रो चरणमा आइपुगेका छौं, जुन व्यवस्थालाई बाहिरबाट मान्ने मात्र होइन, भित्रैबाट जिउने र रूपान्तरणलाई पूरा गर्ने चरण हो। भन्नुपर्दा यो यात्राको चरमोत्कर्ष हो।
यो अलि गहिरो अवधारणा हो। यसमा बाहिर किताबमा लेखिएको व्यवस्था अब पवित्र आत्मा मार्फत हाम्रो भित्री स्वभाव बन्छ। अब नियमहरू पालन गर्नु बाध्यता होइन, तर हाम्रो चरित्रको एउटा प्राकृतिक हिस्सा बन्न पुग्छ।
यो शक्ति र अधिकार कसरी हामीसम्म आइपुग्छ त? यहाँ एउटा स्पष्ट क्रम छ। यो पिताबाट सुरु हुन्छ, पुत्रमा आउँछ, पवित्र आत्मा मार्फत बग्छ र अन्ततः विश्वासीसम्म पुग्छ। यो एउटा सुन्दर प्रवाह हो।
यो चार्टले पुरै प्रक्रियालाई एकदमै राम्रोसँग सारांशमा देखाउँछ। पहिलो चरण व्यवस्थाले पापलाई देखाउँछ, दोस्रो चरण अनुग्रहले पापलाई क्षमा गर्छ र अन्तमा तेस्रो चरण सत्यले पापमाथि नै विजय हासिल गर्छ। यो एउटा प्रगति हो।
ठिक छ, हामीले यो तीन चरणको यात्रा त हेर्यौं, तर किन? यसको अन्तिम गन्तव्य के हो? यो सबै प्रक्रियाले हामीलाई आखिर कहाँ पुर्याउन खोज्दैछ? ल, अब अन्तिम लक्ष्यलाई हेरौं।
प्रक्रियाको उद्देश्यको पहिलो सारांश प्रेममा केन्द्रित छ। यो केवल नियमहरू पालना गर्ने कुरा मात्रै होइन रहेछ, बरु एउटा गहिरो पूर्ण प्रेमको सम्बन्ध स्थापित गर्ने कुरा रहेछ।
र यहाँ दोस्रो अझ गहिरो उद्देश्य प्रकट हुन्छ। यो भनेको पापबाट माफी पाउनु मात्रै होइन, पाप गर्ने प्रकृतिबाटै पूर्ण रूपमा मुक्त हुनु हो। यो पूर्ण विजयको कुरा हो।
र अन्तमा सबैभन्दा ठूलो सर्वव्यापी लक्ष्य, यो सम्पूर्ण अनन्त सुसमाचारलाई ब्रह्माण्डकै पुनर्स्थापनाको प्रक्रियाको रूपमा हेर्न सकिन्छ, जहाँ सृष्टि आफ्नो मौलिक, सिद्ध र सुन्दर अवस्थामा फर्किन्छ।
यो सम्पूर्ण यात्राले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। एक पूर्ण मानवता साँच्चै कस्तो देखिन्छ होला? यदि यो प्रक्रिया सफल भयो भने त्यसको परिणाम कस्तो होला? सायद यही प्रश्नमाथि विचार गर्नु नै यस यात्राको अर्को चरण हुन सक्छ।